सोमबार राति र मंगलबार बिहान भएका चार खेल बराबरीमा सकिए। उपाधि दावेदार टोली स्पेन नवप्रवेशी केप भर्ड विरुद्ध बराबरीमा रोकियो। उरुग्वे र बेल्जियमले पनि जित निकाल्न सकेनन्। मंगलबार राति र बुधबार बिहान चार खेल हुँदैछन्, जुन खेलमा विश्व स्टार लियोनल मेस्सीको अर्जेन्टिनादेखि युवा स्टार किलियन एम्बाप्पे नेतृत्वको फ्रान्सले छुट्टा छुट्टै खेल खेल्दैछन्। आउनुहोस् चर्चा गरौँ। फ्रान्स भर्सेस सेनेगल। समूह आई अन्तर्गतको खेलमा युरोपेली शक्ति राष्ट्र फ्रान्स र अफ्रिकी बलियो टोली सेनेगल मंगलबार राति 12:45 न्युयोर्कको न्यू जर्सी स्टेडियममा आमने सामने हुँदैछन्। दुईपटकको विश्व विजेता फ्रान्सलाई बलियो मानिए पनि सेनेगललाई कमजोर आँक्न सकिँदैन। फ्रान्सका कप्तान किलियन एम्बाप्पे र प्रशिक्षक डिडियर डेस्च्याम्प छन् भने सेनेगलको नेतृत्वमा कालिदु कुलिबाली र प्रशिक्षकमा पाव थियावले सम्हालेका छन्। फिफा वरीयतामा फ्रान्स तेस्रो र सेनेगल 15औं स्थानमा छन्। एम्बाप्पे, डेम्बेले, सबिला, कान्टे र थुराम फ्रान्सका प्रमुख खेलाडी हुन् भने Sadio Mane, Nicolas Jackson, Idrissa Gueye र सार सेनेगलका भरपर्दा खेलाडी हुन्। दुवै टोली बीचको एकमात्र भेट सन् 2002 विश्वकपमा भएको थियो, जसमा सेनेगल 1-0ले विजयी भएको थियो। Player to watch Kylian Mbappe, France. फ्रान्सका कप्तान, भेटरान युवा स्टार कप्तान तथा विश्वकै घातक फरवार्ड एम्बाप्पे यो टोलीका मुख्य हतियार हुन्। विश्वकपमा गोल्डेन बलका दावेदार एम्बाप्पेको यो तेस्रो विश्वकप हो। विश्वकपमा 14 खेलमा 12 गोल गरिसकेका छन्। सन् 2022को विश्वकपमा उनले 8 गोलसहित गोल्डेन बुट र फाइनलको ह्याट्रिक स्मरणीय छ। यो पटक उनले सर्वाधिक गोलको रेकर्ड तोड्न सक्ने अनुमान गर्न सकिन्छ। फ्रान्सको राष्ट्रिय टोलीबाट 56 गोल गरेका उनले यसपटक तहल्का पिट्न सक्छन्। उनी प्लेयर टु वाचमा छन्। Sadio Mane, Senegal. Sadio Mane सेनेगलका मुख्य हतियार अर्थात् खेलाडी हुन्। फिनिसिङ गर्न माहिर मानेले सेनेगलको राष्ट्रिय टोलीबाट 55 अन्तर्राष्ट्रिय गोल गरेका छन्। अल नासारबाट व्यावसायिक फुटबल खेलिरहेका अनुभवी स्ट्राइकर मानेका लागि यो विश्वकप विशेष छ। 17औं पटक विश्वकपमा होमिएको फ्रान्सलाई चौथो सहभागिता जनाएको सेनेगल रोक्ने रणनीतिमा मैदानमा उत्रिनेछ। समूह आई अन्तर्गत मध्यराति 3:45 बजे बोस्टन स्टेडियममा नर्वे र इराक भिड्दैछन्। चौथो पटक विश्वकप खेलिरहेको नर्वे र दोस्रो पटक सहभागितामा रहेको इराक पहिलो जितको खोजीमा हुनेछन्। नर्वेका लागि एर्लिङ हालान्ड आकर्षणको केन्द्रमा रहनेछन्। नर्वेको कप्तानमा मार्टिन ओडेगार्ड र प्रशिक्षकमा स्टाले सोल्बाकेन तथा इराकका कप्तानमा जलाल हसन र प्रशिक्षकमा ग्राइम अर्नाल्ड प्रमुख पात्र हुन्। Player to watch Erling Haaland, Norway. आधुनिक विश्व फुटबलमा सक्रिय युवा खेलाडी हुन् एर्लिङ हालान्ड। म्यान्चेस्टर सिटीबाट व्यावसायिक खेल खेल्ने हालान्डले नर्वेको राष्ट्रिय टोलीबाट 50 खेलमा 55 गोल गरिसकेका छन्। उनी आक्रामक र फिनिसिङ खेल पस्किन माहिर छन्। अर्जेन्टिना भर्सेस अल्जेरिया। समूह जे अन्तर्गत बुधबार बिहान 6:45 बजे कन्सास रङ्गशालामा साबिक विजेता अर्जेन्टिना र अल्जेरिया भिड्दैछन्। लियोनल मेस्सीको कप्तानी र लियोनल स्कोलोनीको प्रशिक्षणमा रहेको अर्जेन्टिना चौथो उपाधिको लयमा छ अर्थात् लक्ष्यमा छ भने अल्जेरिया दोस्रो पटक नकआउट चरणमा पुग्न चाहन्छ। कप्तान रियाद महारेज नेतृत्वको अल्जेरियाको प्रशिक्षकमा भ्लादिमिर पेटकोभिच रहेका छन्। प्लेयर टु वाच अर्जेन्टिनाका कप्तान लियोनल मेस्सी विश्वकप इतिहासका सर्वाधिक गोल गर्ने पाँचौं नम्बरका खेलाडी हुन्। विश्वकपमा उनले 26 खेलमा 13 गोल गरेका छन्। छैटौं पटक विश्वकप खेल्दै गरेका उनी प्लेयर टु वाचको पहिलो नम्बरका खेलाडी हुन्। रियाद माहारेज, अल्जेरिया। अल्जेरियाका मुख्य खेलाडी हुन् कप्तान रियाद माहारेज। 38 अन्तर्राष्ट्रिय गोल गरेका रियादले विश्वकपमा तहल्का पिट्ने अनुमान गर्न सकिन्छ। यो खेलमा goalkeeper Emiliano Martinez, midfielder Leandro Paredes र विङ्गर निकोलस गोन्जालेज र युवा स्टार जुलियन अल्भारेजमाथि सबैको नजर हुनेछ। जोर्डन भर्सेस अस्ट्रिया। समूह जे अन्तर्गत बुधबार बिहान 9:45 बजे सान फ्रान्सिस्को बे एरिया स्टेडियममा अस्ट्रिया र जोर्डन भेट्दैछन्। पहिलो पटक आमने सामने हुन लागेका दुवै टोली जितको खोजीमा हुनेछन्।
अस्ट्रियाका प्रशिक्षक राल्फ राङ्निक र कप्तानमा डेभिड अलाबा हुन् भने जोर्डनको प्रशिक्षकमा जमाल सेल्लाबी र कप्तानमा इहसान हदाद रहेका छन्। फिफा वरीयतामा अस्ट्रिया 24औं र जोर्डन 63औं स्थानमा छन्।